तर पत्रकारको रूपमा चाहिँ उहाँलाई पादरी शब्द झुन्ड्याइयो र त्यसपछि उनी चाहिँ अलिक खुम्चे क्रिस्चियन भएको कारणले, उनको आस्थाको कारणले चाहिँ उनलाई सम्झिँदैनन् मान्छेहरूले। तर क्रिस्चियन समुदायले पछिल्लो समयमा मिडियाकर्मीले चाहिँ विशेष भूमिका चाहिँ निर्वाह गरेको देखिन्छ। क्रिस्चियन मिडियाकर्मीहरूले चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गर्ने, योभन्दा अगाडि ज्ञानले कार्यक्रम गरिरहेको थियो र त्यसपछि मिडियाकर्मीहरूले गरे। अहिले चाहिँ विशेष गरेर चाहिँ एनसिएसले पनि यो महत्त्वपूर्ण एउटा चाहिँ धरोहर, क्रिस्चियनको आवाज उठाउने, क्रिस्चियनको एउटा छाता सङ्गठन जसले चाहिँ नेपाली मण्डलीको लागि आफ्नो प्राण पनि अर्पण गर्न चाहिँ अगाडि बढेको यस संस्थाले र यस अन्तर्गत रहेका मिडियाकर्मीहरू सबैजनाले चाहिँ जुन अहिले यो अभियान, यो कार्यक्रम थालेको छ, यसलाई सकभर कन्टिन्यू रूपमा चाहिँ एनसिएसको टिमले यो स्वीकार्छ भन्ने मलाई लाग्छ। र जुलाई 4 मा अग्रज हाम्रा पादरी गङ्गाप्रसाद प्रधानको महान योगदानहरू, उनका कृतिहरू, उहाँका चर्चा गरिनु योग्य लायकका कुराहरू चाहिँ हामीले चर्चा गर्नुपर्छ। र साथसाथै यहाँ जो यो हलमा हुन्छ तपाईँहरूको पनि क्रिस्चियन समुदायमा अतुलनीय योगदान छ होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैको क्रिस्चियन समुदाय यहाँसम्म आउनको निम्ति, यहाँसम्म पुग्नको निम्ति चाहिँ तपाईँहरूको पनि ठुलो योगदान छ। त्यसकारण चाहिँ पादरी गङ्गाप्रसाद चाहिँ, गङ्गा भन्ने चाहिँ हामी विशेष गरेर चाहिँ एउटा पवित्र शुद्ध भन्ने एउटा नाम हाम्रो बाहिरको संसारका मानिसहरूले लिन्छन्। त्यसकारण चाहिँ त्यो गङ्गा चाहिँ नुहायो भने त्यो धेरै कुरा हुन्छ भनिन्छ र गङ्गा चाहिँ अब यही नेपालको पानीहरू जम्मा भएर चाहिँ बग्दै बग्दै उता भएर चाहिँ एउटा नामाकरण हुन्छ र त्यसपछि गङ्गा भनेर एउटा चाहिँ आस्थामा परिणत हुन्छ। तर जब चाहिँ गङ्गा चाहिँ एउटा आस्थामा चाहिँ क्रिस्चियनमा कन्भर्ट भयो उनले, जब क्रिस्चियन भयो त्यसपछि उनको चाहिँ उल्टो बगाइ भयो होइन। अब दार्जिलिङबाट चाहिँ त्यो बग्दै बग्दै उनको कृतिहरू, उनको कामहरू चाहिँ बग्दै बग्दै सारा संसार नेपाली भाषीमा चाहिँ महत्त्वपूर्ण योगदान दियो। त्यसकारण चाहिँ आज तपाईँहरू जो जति आउनुभएको छ र हाम्रा साथीहरू अर्को कार्यक्रम पनि छ र यो भारतमा पनि धेरै कार्यक्रमहरू पनि यस विषयमा भइरहेको छ। विभिन्न अन्तर्वार्ताहरू पनि यस चाहिँ यो समयमा भइरहेको छ र त्यस कारण सबैजना म चाहिँ स्वागत गर्न चाहन्छु र परमेश्वर तपाईँहरू सबैलाई आशीर्वाद दिनुहोस्।